नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह, त्यो पनि परम उच्च राशिमा, त्यो पनि यहाँको लागि भाग्यको ढोका रहस्यमय तरिकाले खोल्न सक्ने स्थानमा परम उच्च राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि विगत 12-13 महिना पछाडि अर्थात् तपाईँको लागि हेर्नु पर्दाखेरि विगतको 12-13 वर्ष पछाडि नपाएको सफलता अबको 12-13 महिना तपाईँले पाउँदै गर्नुहुनेछ। विगतको 12-13 महिना तपाईँको लागि सबैभन्दा कष्टकर र तनावको भुमरी केवल बनिरहेको थियो भने तपाईँलाई थियो तपाईँको जीवनको एउटा रेखा बदलिन सक्ने, जीवनमा एउटा त्यो नयाँ आयामको एउटा गोरेटाहरू कोर्न सक्ने त्यस्तो राशिको बारेमा आजको भिडियोमा म केवल तपाईँलाई चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि देवगुरु वृहस्पति नवौँ स्थानमा यहाँलाई धर्म स्थानमा गोचर गरिरहँदाखेरि कस्तो फल पाउनुहुनेछ त? माथि मैले पृष्ठभूमिमा भनिसकेका विशेषत्वहरू केवल ती फलहरू केवल तपाईँको लागि हो, तपाईँले पाउँदै गर्नुहुनेछ। र आजको भिडियो यो बारेमा तपाईँको लागि राख्न चाहन्छु। वृहस्पति ग्रह भन्ने बित्तिकै त अन्धकार रूपी संसारबाट एउटा उज्यालो रूपी एउटा संसारमा हिँडाउने एउटा प्लानेट हो, ज्ञानको प्लानेट हो, हैन? यो एउटा कुल जन्मान्तरदेखि लिएर पुण्य पारामितासँग जोडिएको कुल परम्पराकै महत्त्वपूर्ण कारक ग्रह हो। यही कारक ग्रहले IT, engineering, लयरहरू यी विविध प्रकारका विषयवस्तुमा प्रयत्न गर्छ। धर्म, कर्म, आध्यात्मिक क्षेत्रमा लागेका साधु सन्तहरूलाई पनि यही कारक ग्रहले प्रयत्न गर्छ। हो, त्यस्तो एउटा कारक ग्रहको बृहस्पतिको बारेमा आजको भिडियोमा म केवल तपाईँलाई चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो गर्न चाहन्छु। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो अवस्था आउँदैछ त अबको बृहस्पतिको गोचरले? के गरेर उपयुक्त हुन्छ, कुन कामहरू बन्ने हुन्छन् विस्तृतमा अबको माझमा तपाईँको लागि यो भिडियो। वृश्चिक राशि भन्ने बित्तिकै कस्तो खालको प्लानेट हो? वृश्चिक राशि भन्ने बित्तिकै यो एउटा आठौँ नम्बरको राशि हो। जुन यो आठौँ नम्बरको लागि भन्नुपर्दा यो राशिमा मङ्गल ग्रह बलवान हुन्छ। मङ्गल ग्रह सबैभन्दा शक्तिशाली प्लानेट अर्थात् जोस, जाँगर, हिक्मत, आँटको कारक ग्रह हो। जुन कारक ग्रहले गर्दाखेरि कुनै पनि काम कार्यलाई गर्न सक्दिनँ वा मबाट सम्भव भएन भन्ने एउटा त्यो निराशता जीवनमा कहिल्यै बोक्दैन। त्यस्तो एउटा सफलता, त्यस्तो एउटा ऊर्जाशील प्रकारको लक्ष्य बोकेर मात्रै हिँड्न सक्ने ग्रह हो वृश्चिक राशिमा पर्ने मङ्गल ग्रह। त्यो मङ्गल ग्रहमा हेर्नु पर्दाखेरि यसमा त्रिकोणमा त्यो पनि वृहस्पति ग्रह परम राजयोग कारक ग्रह हुने गर्दछ। बृहस्पतिसँग मङ्गलको सम्बन्ध भने मित्रवत अर्थात् यहाँलाई मित्रताको सम्बन्ध राख्ने गर्दछ। त्यसै गर्दाखेरि यहाँलाई वृहस्पति ग्रह धर्मकर्मको हाउसमा, मोक्षको हाउसमा, यो भाग्यको ढोका खोलिन सक्ने स्थानमा वृहस्पति ग्रह परम उच्च राशिमा बस्दै गर्दाखेरि तपाईँको लागि के छ? दोस्रो घर धन सम्पत्तिको, धन सम्पत्ति र भगवान अथवा लक्ष्मीको विशेष आशीर्वाद कृपाहरू केवल तपाईँको जीवनमा रहनेवाला छ। धन सम्पत्तिको अपार कृपाहरू प्राप्त गर्नु, त्यो पनि गएर धर्म कर्मको स्थानमा गएर बस्नु। त्यति मात्रै हो भने यहाँलाई पञ्चम स्थानको मालिक आफ्नो घरबाट पञ्चम स्थानमा गएर परम उच्च भएर बस्दै गर्दाखेरि उच्च कोटिको राजयोग फल केवल तपाईँले पाउँदै गर्नुहुनेछ। जीवनमा तपाईँलाई गएर वैदेशिक सम्बन्धीको यात्रा होस्, कतिपय काम कार्य होस्, ती जग्गा जमिन धन सम्पत्ति प्रपर्टी जागिर पेसा व्यवसाय सबै प्रकारको कर्मतिर तपाईँ यदि अगाडि बढिरहनु भएको छ भने तपाईँको जीवनमा एउटा त्यो परिवर्तनको सूचक लिएर तपाईँको लागि यो उपस्थिति आइरहेको छ। त्यसैले यहाँको लागि यो भिडियो तपाईँको लागि रोचक रहनेवाला छ। वृहस्पति ग्रह आफू बसेको स्थानबाट भन्दा दृष्टि देख्ने स्थान यति धेरै पावरफुल हुने गर्दछ कि जुन पावरफुलमा गएर बसिरहँदाखेरि त्यसको दृष्टि झनै शक्तिशाली हुने भएको हुनाले तपाईँको लागि वृहस्पति ग्रहले सुरुमा त यहाँलाई हेर्नुपर्दा मान सम्मानका योगहरू विगत लामो समयदेखि तपाईँलाई गएर नबनेको काम कार्यहरू बन्ने र मान सम्मानका ढोकाहरू तपाईँको लागि खोलिन सक्ने व्यक्तित्वमा केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानहरू तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यहाँको लागि छाती फुलाएर अथवा शिर ठाडो बनाएर हिँड्न सक्ने एउटा व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले यहाँलाई बृहस्पतिको फल सबैभन्दा बढी सकारात्मक हुन्छ। के किन यदि धेरै सबै कुराहरू सकारात्मक भन्नुभएको छ भन्ने लाग्न सक्छ। यसभन्दा विगतको टाइमिङमा, अगाडिको टाइमिङमा तपाईँलाई 13 महिना जतिको अवधि वृहस्पति ग्रह अष्टम स्थानमा थियो। तपाईँले जे कुरा सिक्नुपर्ने थियो त्यो तपाईँले गर्दा प्र्याक्टिकल गर्नुपर्ने थियो, अनुसन्धान गर्नुपर्ने थियो। जुन कुराले तपाईँलाई निराशता मात्रैतिर मात्रै धकेलिरहेको कुरा थियो, देखावटी हिसाबले तपाईँको कुनै उपलब्धिहरू देखिएको थिएन। हो, अब तपाईँको जीवनमा देखावटी हिसाबको सम्पत्तिहरू देख्नेवाला छ। देखावटी हिसाबको ती गहनाहरू, ती एउटा चाहिँ भाग्योदयका ढोकाहरू खोलिनेवाला तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। बृहस्पतिले तपाईँको जीवनमा भइरहेका सम्पूर्ण प्रकारको अरिष्टहरूलाई पनि नाश गर्न सक्ने क्षमता केवल वृहस्पति ग्रहमा निहित रहने गर्दछ। त्यसैले वृहस्पति ग्रह एउटा अन्धकार रूपीबाट उज्यालो एउटा सत्कर्ममा एउटा प्लानेटमा हिँडाउन सक्ने एउटा महत्त्वपूर्ण प्लानेटै यो वृहस्पति ग्रह हो। त्यसैले यहाँको लागि तपाईँको लागि सी ठाडो बनाएर सबैको सामु एउटा केही अब केही हुनसक्छ, अब केही गर्न सक्छु भन्ने एउटा त्यस्तो एउटा दिव्य एउटा लक्ष्य, त्यस्तो एउटा बाटो, त्यस्तो एउटा गोरेटो भागिदिएको ढोकातिर तपाईँ हिँड्न सक्ने एउटा व्यक्तित्वमा तपाईँ वृश्चिक राशि पर्दै गर्दाखेरि वृश्चिक राशिको लागि यहाँ धन सम्पत्तितिर आउन चाहन्छु। धन सम्पत्तिमा हेरौँ, दोस्रो घरबाट धन सम्पत्ति हो, तपाईँसँग कति प्रपर्टी रहन्छन्, त्यो त धन सम्पत्तिको माता लक्ष्मीको कतिको आशीर्वाद तपाईँलाई मिल्न सक्छ भन्ने स्थानको प्लानेटै दोस्रो घर हो। दोस्रो घरले हेर्नुपर्दा के रहन्छ त भन्दा यो स्थानको मालिक नवौँ घरमा, त्यो पनि धर्म कर्मको स्थानमा गएर बस्दै गर्दाखेरि तपाईँलाई गएर बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँलाई गएर माता लक्ष्मीको आशीर्वाद मिल्नेवाला छ। तपाईँले जे काम गर्नुहुनेछ त्यो काम गर्दा तपाईँलाई गएर धन सम्पत्तिको कृपा मिल्नेवाला छ। आफन्त नातागोता इष्टमित्रहरूलाई पनि देखावटी हिसाबको धन सम्पत्ति तपाईँले धेरै कुराहरू दिनुहुनेछ। तर यसभन्दा अगाडिको कुरामा तपाईँको जीवनमा तपाईँले गुमाइसक्नु भएका विषयवस्तुहरू जुन एउटा ज्ञान हुन्छ नि, बुद्धि विवेक हुन्छ नि, हो ती चिजहरू तपाईँले गुमाउनु भएको छ, त्यो चिजलाई पनि पुनरावृद्धि गर्ने अथवा ती चिजलाई पनि फिर्ता ल्याउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्दाखेरि तपाईँको लागि यो बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको मातृ जीवन होइन, तपाईँको फ्यामिली, घर परिवार, आफन्तहरूलाई पनि गएर खुसी दिन सक्ने परिस्थितिका ढोकाहरू यो बृहस्पति ग्रहले बनाउँदैछ। त्यसैले यहाँ पराक्रम स्थानतिर आउन चाहन्छु। त्यस्तो घर दाजुहरू हो, अग्रजहरूको हो, सूचनासँग प्रवाह गर्न सक्ने स्थान हो। टाढा टाढाबाट आउनुपर्ने सूचनाहरू, प्रवाहहरू तपाईँले एकदम धेरै त्यसलाई राम्रो ढङ्गबाट, गहन ढङ्गबाट अध्ययन गरेर लानुहुनेछ। त्यो सुन्न सक्ने योग छ। सूचनाको केन्द्रबिन्दु तपाईँ बन्न सक्ने योग छ। यहाँ दाजुको हेर्ने स्थान हो। अग्रजहरूबाट तपाईँले सपोर्टहरू पाउनुहुनेछ। यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न, यस्ता कुराहरूको महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। सुख घरतिर आउन चाहन्छु। तपाईँको लागि सम्पत्तिको हो। यहाँलाई के छ, यो स्थानको मालिक यहाँको लागि त शनि ग्रह हो, तर यो कहाँ गएर बसिँदैछ? पञ्चम घरमा बसिँदैछ। सुखेशको मालिक पञ्चममा जानु, पञ्चमेशको स्वामी नवममा गएर परम उच्च भएर बस्दै गर्दाखेरि हो, यही हो तपाईँले सफलता पाउन सक्ने मूल जड। किन भन्दाखेरि तपाईँको लागि गएर तपाईँले दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यो सम्पत्तिहरू तपाईँले देखावटी हिसाबले यो वृहस्पति ग्रहले देखाइदिनु होला छ। वृहस्पति ग्रहले तपाईँको जीवनको लागि जग्गा किन्नु भएको छैन, जग्गा किन्न सक्ने चान्सेस छ। जग्गा भन्दा त पर टाढाको कुरा जाओस्, जीवनमा काम पाउनु भएको छैन, काम पाउन सक्ने योग छ भने जस्तो प्रकारको परिस्थितिका कामहरू पाउन सक्ने चान्सेस छ। जीवनमा जति गर्दा पनि, जति सङ्घर्ष गर्दा पनि ती कुराहरू काम कार्यले तपाईँलाई जीवनमा कहिल्यै आनन्द दिएन, त्यो अलिकति राम्रो हुने खालको वातावरण तपाईँलाई दिएन भने अवश्य पनि तपाईँलाई काम मिल्नेवाला छ। चाहे तपाईँ स्वदेशबाट भिडियो हेर्दै गर्नुहुन्छ, चाहे तपाईँ विदेशबाट भिडियो हेर्दै गर्नुहुन्छ, विदेशमै रहेर तपाईँ पनि त्यो नङ्ग्रा खियाउँदै गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कामका ढोकाहरू अवश्य पनि खोलिनेवाला छन्। तपाईँलाई गएर त्यो परिस्थिति यो सुखको घरबाट हेर्दाखेरि नवौँ घरमा घर बसिरहेको छ। यहाँबाट हेर्दाखेरि यसको सुखेशको स्वामी पञ्चमेशमा, पञ्चमेशको स्वामी नवौँ स्थानमा गएर उच्च भएर बस्दै गर्दाखेरि तपाईँलाई सुख सुविधाहरू वृद्धि भएर जानेवाला छन्। तपाईँले यो समयमा कि त जग्गा जमिन किन्नुहुनेछ, जग्गा जमिन किन्नु भएको छैन, जग्गा जमिन किन्न सक्ने योग छ, जग्गा जमिन किन्न सक्नु भएको छ, घर बनाउन सक्ने योग छ, घर बनाइसक्नु भएको छ, सवारी साधन लिन सक्ने योग छ। होइन, यी कुरो कतिपय कुरा गर्नु छैन, कुनै काम गर्नुपर्ने छ, अब राम्रो राम्रो ट्र्याकमा हिँड्नुपर्ने छ भने त्यो ट्र्याकमा हिँडाउन सक्ने एउटा महत्त्वपूर्ण प्लानेटै देवगुरु वृहस्पति हो। त्यो कुराले तपाईँलाई सपोर्ट दिनेवाला छ। यो जन्म मात्र नभइकन जन्मान्तको पुरुषार्थको फल त केवल तपाईँले पाउँदै गर्नुहुन्छ। वृहस्पति ग्रह भनेको त्यस्तो पुण्य प्राप्त गर्न सक्ने कारक ग्रह हो। सम्पूर्ण ग्रहहरूबाट, अनेकौँ प्रकारका ग्रहहरूबाट दुःख, कष्ट र अरिष्टहरूलाई पनि नाश गर्न सक्ने क्षमता केवल एउटा गुरुमा रहने गर्दछ। एउटा गुरुको एउटा सत् कर्मले, एउटा गुरुको एउटा राम्रो प्रकारको उपदेशले, एउटा गुरुले सिकाएको राम्रो प्रकारको ज्ञानले मान्छेको जीवन लाइफ बदलिन सक्छ। हो, त्यस्तो प्रकारको लाइफ बदल्न सक्ने स्थानमा गएर देवगुरु वृहस्पति गएर बसिरहेको छ। त्यसैले यहाँको लागि यो तपाईँलाई आफन्त, नातागोता, इष्टमित्रहरू सबैलाई तपाईँले एउटा कसरी गर्नुपर्ने छ कर्म भन्ने कुराहरू के हो भन्ने कुराहरू तपाईँले महत्त्वपूर्ण ढङ्गबाट देखाइदिनु हुनेछ। वृहस्पति ग्रहको यी कतिपय कुराहरू गरेर सकारात्मक प्रकारका कुराहरू बताइरहँदाखेरि थोरै तपाईँले गएर जीवनमा तपाईँलाई गएर इगोपना आउन सक्छ। इगोपना त स्वाभाविक रूपबाट लग्नमा बसिरहेको तपाईँको राशिको स्वामी मङ्गल ग्रहले आउँछ, किन तपाईँको लग्नको स्वामी मङ्गल ग्रह हो, त्यसले इगोपन तपाईँलाई स्वतः रूपबाट आउँछ। राशिको स्वामी मङ्गल ग्रह भनेको के हो त? थोरै ब्लड सर्कुलेसनको कारक ग्रह हो। ब्लड के हो? यसमा गएर प्रेसरका कुराहरू जोडिन्छन्, अलिकति एक्टिभ कुराहरू जोडिन्छन्, थोरै आक्रोशको कुराहरू जोडिन्छन्। यी कुराले तपाईँले एग्रेसिभहरू स्वतः पार्छ। त्यो कुरामा गएर बृहस्पतिको प्रभाव रहनु भनेको झन् वृहस्पति ग्रहले यस्तो प्रकारको एउटा बाटोतिर लाँदाखेरि तपाईँलाई जीवनमा कहीँ न कतैतिर तपाईँलाई अलिकति घमण्ड पराउन सक्छ। त्यो घमण्डबाट तपाईँ बच्नु होला। त्यो घमण्ड तपाईँले गएर च्यात्न पनि जरुरी छ, त्यो घमण्ड चिर्न पनि जरुरी छ। त्यसैले माताको आशीर्वाद पाउनुहुनेछ, छर छिमेकीको आशीर्वाद पाउनुहुनेछ, भौतिक सुख सुविधाहरू तपाईँले पूर्ण तरिकाले पाउन सक्ने परिस्थिति छ। यहाँलाई पञ्चम घरतिर आउन चाहन्छु। पञ्चम घरबाट के हेर्ने हो त भन्दा तपाईँको शिक्षा हेरिन्छ, पढाइ लेखाइ हेरिन्छ। विद्यार्थी वर्ग भएका महानुभावहरू तपाईँलाई विगतको टाइममा तपाईँ फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो वा टप 10 भित्रमा पढ्नुहुन्थ्यो, राम्रै नम्बर लिएर आउनु भएको थियो, तर तपाईँको स्कोर, तपाईँको नम्बरहरू क्रमशः खस्किँदै गएको थियो भने अब तपाईँलाई यो समयपतिमा ती खस्किँदै गइरहेको तपाईँको त्यो नम्बरहरू, तपाईँको स्पिडहरूलाई फेरि तपाईँले एउटा ब्याकअप लिएर अगाडि बढ्न सक्ने घटनाक्रमको समय परिस्थितिहरू तपाईँ वृश्चिक राशिको लागि बनिँदैछ। वृहस्पति ग्रह भनेको शिक्षाको कारक ग्रह हो। वृहस्पति ग्रह भनेको ज्ञानको कारक ग्रह हो। किन भन्दा वृहस्पति ग्रह त पृथ्वीभन्दा 300 गुणा ठुलो रहने गर्दछ। जुन ज्याउलाई हेर्नुपर्दा वृश्चिक राशि भएका मानवहरू पञ्चम स्थान भनेको मीन राशिको अङ्क हो। अङ्क ज्योतिषमा हेर्नुपर्दाखेरि यो मीन राशि 12 अङ्क भनेको 1 र 2 मिलेर 12 मिल्छ बन्छ। यसलाई छुट्टै छुट्टै तरिकाले सिङ्गल डिजिटमा लाँदा 3 बन्छ। हो, यस्तो स्थानको मालिक फेरि वृहस्पति ग्रह परम उच्च भएर यहाँको लागि गएर धर्म स्थानमा गएर बस्दै गर्दाखेरि शिक्षा क्षेत्रबाट तपाईँले कुनै पनि प्रकारको परिस्थितिहरूबाट वञ्चित रहनु पर्दैन। पढाइ लेखाइ पढ्न पर्ने परिस्थिति कतिपय कुरामा तपाईँले लिइरहनु भएको थियो भने पढ्न सक्ने आधारहरू सबै कुराहरू खोसिएर गएको थियो भने त्यो पढ्न सक्ने आधारहरू तपाईँलाई बन्दै बन्दै जानेवाला छन्। तपाईँको जो हुन्छ नि शिक्षाहरूको त्यो क्षेत्रहरू अझ तपाईँले कसरी कसरी तपाईँले पढाउन सक्ने आधारहरू बनिँदै जान सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यसरी यो घर कसको? सन्तानको घर हो। सन्तान सम्बन्धीको प्लानिङ गरिरहनु भएको छ भने सबैभन्दा उत्कृष्ट योग छ, दिव्य दिव्य समय रहेको छ भनेको तपाईँको जीवनको एउटा सबैभन्दा महत्त्वपूर्ण रत्न टिप्न सक्ने परिस्थिति छ। तपाईँलाई यो समय परिस्थिति हो तपाईँको जीवनको एउटा रेखा बदलिन सक्ने स्थान। जुन यदि तपाईँ सन्तान सम्बन्धी प्लानिङ गर्नुभएको छ, सन्तान सम्बन्धीको आगमन तपाईँलाई यो समय परिस्थितिबाट हुँदै जान्छ भने अब यहाँको लागि सबैभन्दा बढी सकारात्मक छ। यो समय परिस्थितिको ग्रहको गोचर अब केवल यहाँको लागि गएर हेर्नुपर्दा 12-13 महिना फल पाउनुहुन्छ, जुन मैले माथि भनिसकेको छु पृष्ठभूमिमा 12-13 महिना फल पाउने हो। तर यो स्थानबाट हेर्दा तपाईँले जब सन्तान आगमन हो तबको जीवनमा एउटा भाग्यदेखिको ढोकाहरू बदलिन्छन् भनेको दिन दुना र चौगुना तरिकाले बदलिन सक्ने योगहरू बनेको छ। तपाईँ राशि वृश्चिक राशि, तपाईँको लागि यहाँको लागि यही गएको जेठ महिनाको 18 गतेबाट उता आउने 83 सालको यहाँलाई असारभित्रको समयको परिस्थितिमा यो वृहस्पति ग्रह परम उच्च राशिमा जुन बेलासम्म गोचर गर्छन् त्यो बेलासम्म तपाईँलाई सन्तानहरू आगमन भइरहेछ भने तपाईँको जीवन बदलिन सक्ने योग हो। तपाईँको सन्तानको कमाइ खान सक्ने योग हो। सन्तानको घर पनि यही स्थानबाट हेर्ने भएको हुनाले सन्तानले उन्नति प्रगति गरेनन्, कहिले उन्नति प्रगति गर्न सक्ला, के गर्न सक्लान् भन्ने खालको तपाईँले इच्छा चाहनाहरू यस्ता लिइरहनु भएको छ भने अवश्य पनि तपाईँको लागि यो समय परिस्थिति सबैभन्दा बढी सकारात्मक छ। त्यसैले यहाँको लागि यो समय परिस्थिति तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि तपाईँको लाइफस्टाइललाई बदल्न सक्ने स्थान हो। त्यसैले यहाँको लागि सन्तानको कमाइ खान सक्ने हो, सन्तानको भनाइ जस्तो प्रकारको उन्नति प्रगति पुग्ने अथवा देश विदेशतिर जान सक्ने, भिसाहरू नलागेर तपाईँको सन्तानको कारणले तपाईँ चिन्तामा रहनुहुन्छ भने यो परिस्थितिबाट तपाईँलाई अब सकारात्मक परिस्थितिबाट अगाडि बढ्न सक्ने परिस्थितिका योगहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू पञ्चम स्थानको स्वामी नवम स्थानमा गएर परम उच्च राशिमा गएर गोचर गर्दै गर्दाखेरि उच्च शिक्षा हासिल गर्दै गर्नुहुनेछ। तपाईँ कुनै पनि प्रकारको पद प्रतिष्ठातिर रहनुहुन्छ, अन्तर्वार्ता दिँदै गर्नुहुन्छ, त्यो अन्तर्वार्तामा भने जस्तो नम्बर ल्याउन सक्नुहुन्छ। तपाईँ उच्च शिक्षा हासिल गर्नुहुन्छ, त्योमा तपाईँले नाम निकाल्न सक्ने योग छ। आफ्नो अगाडि नामहरूले अगाडि तपाईँले कुनै डाक्टर अथवा कुनै पनि शासी कुनै उपाधिहरू दिन चाहनुहुन्छ भने त्यो उपाधि दिन सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थिति सकारात्मक छ। त्यसैले यहाँलाई हेर्नुपर्दा यो पञ्चम स्थान के हो? पुण्यको घर हो। यो जन्म मात्रै नभएकन अघिल्लो जन्मकै पुरुषार्थको फल लिएर तपाईँले आउनुभएको थियो, त्यही पुरुषार्थको फल तपाईँले पाइरहनु भएको छ। त्यो खालको योगले गर्दाखेरि तपाईँलाई बृहस्पतिको प्रभावले त्यस्तो योगहरू मिल्नेवाला छन्। त्यसै गरी यहाँलाई हेर्नुपर्दा दाम्पत्य जीवन अथवा तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई रोग व्याधले सताइरहेको छ भने त्यो रोग व्याधिबाट पनि मुक्ति रहन सक्ने योग छ। तपाईँलाई सुधार हुन सक्ने योगहरू घटनाक्रम तपाईँलाई बनिरहेको परिस्थिति छ। यसभन्दा अगाडिको समय परिस्थितिबाट, यसभन्दा गएको समय परिस्थितिबाट यता तपाईँलाई कुनै कुनै तरिकाले तपाईँ गएर शत्रुहरू लागिरहेका छन्। जीवनमा रोग व्याध, कष्ट, हानि, आर्थिक व्यय भार सबै कुराहरू बनिरहेको थियो भने बुद्धि विवेकले काम गरेका छन् भने सबैतिरबाट काम गर्दै रहन सक्ने परिस्थिति घटनाक्रमहरू तपाईँ वृश्चिक राशिलाई बनिँदैछ। तपाईँ वृश्चिक राशि भएका महानुभावहरू विवाह गर्न चाहँदै गर्नुहुन्छ, जीवनमा शुभ कर्महरू जोडिँदै गर्नुहुन्छ, त्यो गर्न पर्ने परिस्थितिका योगहरू आइरहेको परिस्थिति छ। कहिले जुड्न सक्छ विवाह, कहिले हुन सक्छ भन्ने क्वेसन छ भने सायद तपाईँलाई गएर विवाहको योगहरू अब जोडिरहेको छ। तपाईँको लागि विवाह गर्न सक्ने महत्त्वपूर्ण योगमा तपाईँ वृश्चिक राशिको लागि आइरहेको छ। त्यसैले यो सबैभन्दा सकारात्मक समय हो अबको लागि। किनभने विवाह नहुने र गर्न चाहनुहुने महानुभावलाई राम्रो समय परिस्थिति हो र व्रतबन्ध गराउन चाहनुहुने महानुभावलाई यो समय परिस्थिति राम्रो छ। व्रतबन्ध जोड्ने, विवाह जोड्ने, गुन्ने चोलीहरू कतिपय कुराहरू तपाईँको छोरा छोरी नातिहरू कति नातिनीहरू कसैको छ भने जोड्न सक्ने योग छ। छोराको कुराहरू छन्, छोराको चाहिँ फेरि व्रतबन्ध गर्नुपर्ने छ भने जोड्न सक्ने, यी सबैको कर्महरू जोड्न सक्ने योग छ। तपाईँले जीवनमा लामो समयदेखिको धर्म कर्म आध्यात्मिक कुराहरू लिनुभएको छ भने त्यो आध्यात्मिक गुणहरू पाउन सक्ने योग छ। कुल देवताको विशेष आशीर्वाद, कृपा, अनुकम्पाको अनुसरण तपाईँले गर्नुपर्ने छ। त्यसको पुरुषार्थको फल तपाईँले पाउनुहुनेछ। तपाईँलाई रहस्यमय तरिकाले तपाईँको ज्ञानको ढोकाहरू खोलिनेवाला छ। तपाईँ धर्म कर्म अध्यात्म तीर्थयात्राहरू विविध प्रकारको विषयवस्तुतिर पनि तपाईँको अकस्मात तरिकाले त्यो झुकावहरू, त्यो लगावहरू बन्दै जान सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसैले यहाँ तपाईँको यो जन्म मात्रै नभइकन अघिल्लो जन्म अथवा तपाईँको लागि पनि आशीर्वाद मिल्नेवाला छन्। त्यसैले तपाईँको हजुरबुवा हुन सक्छन्, तपाईँको बुबा हुन सक्छन्, तपाईँको केही न केही कुराको वातावरण यसले अवश्य पनि पैदा गराउन सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि विदेशतिर जान चाहनुहुन्छ, विदेशतिरको लागि कर्म गरिरहनु भएको छ, असफल भइरहेछ भने अवश्य पनि सफल हुन सक्ने योग छ। सायद तपाईँ स्वदेशमा हुनुहुन्छ, जागिरी खानु भएको छैन, जागिर खान सक्ने योग छ, जुन कुरा माथि भनिसकेको छु। तपाईँ कुनै पनि प्रकारको सामाजिक संस्थातिर प्रतिस्पर्धामा लड्नुहुन्छ, त्यो राम्रो समय परिस्थिति छ। जागिरमा प्रमोसन हुनुपर्ने छ, त्यो प्रमोसन हुन सक्ने योग छ। वा स्यालेरी वृद्धि हुनपर्ने कुराहरू छन्, त्यो हुन सक्ने योग छ। कुनै पनि प्रकारको जुन एउटा तपाईँलाई भाग्यले साथ दिन सक्ने परिस्थितिहरू तपाईँ वृश्चिक राशिलाई बनिरहेको छ। विदेशतिर रहनु भएको छ, विदेश जान त जानुभयो, तपाईँ अब जानुभयो, त्यो पुरा भयो, तर त्यहीँ त गएर तपाईँले गएर काम पाउन सक्ने योग छ। पिआर लिन चाहनुहुन्छ, कहिले गर्ने के गर्ने भन्ने लाग्न सक्छ, पिआर लिन सक्ने समय परिस्थितिहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि दसौँ घरले तपाईँको जीवनको एउटा कर्म बदलिन सक्छ। तपाईँ यस्तो कर्म गर्नुहुनेछ, आफूले गरेको कर्मले अरूलाई पनि एउटा उदाहरणीय पात्रको रूपबाट तपाईँले स्थापित गर्ने, चिनाउन सक्ने घटनाक्रमहरू तपाईँलाई बनिरहेको छ। विभिन्न प्रकारको लाभहरू तपाईँलाई मिल्नेवाला छ। जे काम गर्यो लाभै हुनेवाला छन्। त्यसैले सबै कुराहरू तपाईँलाई राम्रो छ। व्यापार बिजनेसतिर लाग्नुहुने महानुभावलाई राम्रो छ, जागिर खानुहुने महानुभावलाई राम्रो छ, प्राइभेट सेक्टरतिर लाग्नुहुने महानुभावलाई राम्रै छ। तपाईँले गएर बैङ्किङ क्षेत्रमा लाग्नुहुन्छ राम्रै परिस्थिति छ, IT क्षेत्रमा लाग्नुहुन्छ त्यो पनि तपाईँलाई राम्रै छ। जे काम गर्नुहुन्छ नि, जे काम गर्नुहुन्छ तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। वृहस्पति ग्रहको बारेमा यदि धेरै राम्रो काम किन भनिरहनु भएको छ लाग्न सक्छ। हो, वृहस्पति ग्रह भनेको सधैँ सकारात्मक एउटा जुन एउटा भाइब्रेसन दिने हो। तपाईँको बुबा आमाले छोरो बिग्रियोस् अथवा यो मेरो सन्तान बिग्रियोस्, कुपुत्र सन्तान जम्यो भनेर भन्नुहुन्छ र भन्नुहुन्न नि। तपाईँलाई जीवनमा एउटा सत्कर्म सत्प्रेरणाकै जुन एउटा पाठ सिकाइरहनुहुन्छ नि, त्यस्तो एउटा दिव्य, त्यस्तो एउटा जुन एउटा भक्ति तपाईँलाई जस्तो सुकै कष्ट जस्तो सुकै समस्यामा पर्दा पनि तपाईँको शुभ चिताउने, भलो चिताउनेको तपाईँको माता हो। हो, त्यस्तै प्रकारको आशीर्वाद, त्यस्तै प्रकारको कृपा, त्यस्तै प्रकारको एउटा मार्ग निर्देशमा हिँडाउन सक्ने, ट्र्याक दिन सक्ने कारक ग्रह भनेको वृहस्पति ग्रह हो। कलियुगमा जम्मा दुईटा ग्रह मात्रै पायो भने जीवन चमत्कार मचिन्छन्। त्यस्तो मध्येको एउटा ग्रह हो देवगुरु वृहस्पति, अर्को हो शुक्र ग्रह। तपाईँको के छ? सातौँ घर कसको हो? तपाईँ वृश्चिक राशि भएका महानुभाव, तपाईँ सातौँ राशि तपाईँको घरमा तपाईँको वृश्चिक राशि र वृश्चिक लग्न वा तपाईँको लागि हेर्नुपर्दा यहाँको लागि यो घर तपाईँको पत्नीको घर हो, अब लग्न अनुसारबाट फरक फरक पर्ने गर्दछन्। यदि तपाईँको कन्या लग्न हो भने सातौँ घरमा यहाँलाई गएर शुक्र ग्रह उच्च हुन्छन्, तब तपाईँको स्वामी भने वृहस्पति ग्रह, यो दुवै ग्रहको कनेक्सन तपाईँले पाउनुहुनेछ तपाईँको लागि। यदि तपाईँको राशि वृश्चिक हो, लग्न भने मेष लग्न छ भने सातौँ घर शुक्रको हो, तपाईँले यस्ता कुराहरू पाउनुहुनेछ। कलियुगमा शुक्र ग्रह र शुक्र ग्रह कलियुगको सबसे राजा हुन् र वृहस्पति ग्रह पनि त्यस्तै खालको योग हो। दुईटा ग्रहको संयोजनको कारणले गर्दा तपाईँको जीवनमा नयाँ फ्युजन हुन सक्ने घटनाक्रमहरू समय परिस्थितिले बताउँदैछन्। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिकामा चिना टिप्पणहरू देखाउनको लागि के कस्तो ग्रह दशा चलिरहेको छ, कस्तो टाइमिङहरू आइरहेको छ, के तपाईँले व्यापार बिजनेस गर्दै गर्नुहुन्छ कि जागिर गर्दै गर्नुहुन्छ, विदेशतिर जाने सोच विचारमा रहनुहुन्छ, यी सबै कुराहरू कर्महरू कतिपय केही न केही कुराहरू थालनी गर्दै गर्नुहुन्छ, कसको नामबाट गर्ने, के गर्ने, यी कुरा सबैको अन्यलमा तपाईँ रहनुहुन्छ भने अवश्य पनि तपाईँलाई भने चिना टिप्पण देखाउनको लागि अनलाइन नम्बर वाट्सएप नम्बर खुला राखेको छु, जुन बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि सेवा सुविधा प्राप्त रहनेवाला नै छन्। त्यसै तपाईँ जानाले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।